बिहे गरेको 3-4 दिनसम्म त यस्तो कि अब त्यहीँ किर्तिपुर बस्ने अरूले यसको घरमा भन्ने हुन् कि होइन, यसको घरबाट आउने हुन् कि भनेर म रुमबाट घुस्दिनँ कि कहिले त।
अँ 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 अँ
उनीहरूले एक्सेप्ट गर्ने भएको भए यस्तो हुन्थेन होला।
अँ अँ
म पनि फ्यामिलीसँग भेट्न पाउँथेँ, उनीसँग कन्ट्याक्टमा हुन्थेँ नि।
अँ हुन्थ्यो।
त्यही भएर हाम्रो अब कास्टकै कारण भएर त्यही भएर भनौँ।
सुरुमा उहाँले जुन तपाईँले विवाहको प्रस्ताव त कसले गर्नुभयो पहिला? अलिकति पहिलाको भिडियोमा छुटेका कुराहरू गरौँ न थोरै।
उसले गरेको।
ए, तपाईँले गर्नुभएको थियो विवाहको कुरा पहिला?
हजुर,
अब उसको घरमा थाहा पाइसक्यो, अब घरबाटहरू पनि केही कुराहरू भन्ने होला नि त, त्यही भएर उसले भनेको बिहे गरौँ। अनि मैले नि ठिक छ अब जे गरे नि पालिहाल्छु भने ठिक छ भने अनि गरिदिएको बिहे।
पहिला गएर त्यो विवाह गरेर म गइसकेँ, मलाई नखोज्नु भनेर। पछि बिहे भइसकेपछि थाहा पाउनुभयो, अनि आजकल भएको छैन कुरा।
तपाईँहरू दुवैजना स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ दुवैजना?
बस एकदम।
हो, के छ अनि योभन्दा अगाडि हामीले तपाईँको भिडियो लिएका थियौँ होइन, त्यो भिडियो एकदमै भाइरल पनि भयो होइन, धेरै खालका एउटा कमेन्टहरू पनि आए। केही फरक पाउनुभयो कमेन्टहरूमा तपाईँले?
कमेन्टहरू त त्यस्तो त्यो कसैले नेगेटिभ गरेको थियो अनि कसैले राम्रै कुराहरू भनेको थियो, त्यस्तो केही लाग्दैन मलाई। जसले
बहिनीको कमेन्टहरूप्रति केही भन्नु छ?
होइन, अब त्यस्तै हो, कसैले राम्रो कमेन्ट गरेको थियो, कसैले नराम्रो। अब भन्नेले भनुन्, जे भने नि सही सोचे नि गलत सोचे नि, अब हामीले बिहे गर्नु थियो बिहे गरिहाल्यौँ होइन। अब हामी उनीहरूको कमेन्ट पढेर हामीलाई फरक पर्ने त होइन नि। राम्रो सोचिने नसोचिने जीवन बिताउने त हामीले हो नि।
Okay okay.
त्यही भएर राम्रो सोच्नेले राम्रै सोच्छन्, नसोच्नेले त्यही कमेन्टहरू गरिराख्छन् भनौँ त्यस्तै।
केही फरक परेन है ती कमेन्टहरू आए पनि होइन?
केही फरक पर्दैन, पर्दै पर्दैन फरक त
पर्दै पर्दैन है।
भने।
कस्तो चलिरहेको छ अहिले पछिल्लो समयमा तपाईँहरूको दैनिकी कस्तो चलिरहेको छ अहिले?
एकदम राम्रो छ, राम्रै छ अहिलेसम्म त राम्रै छ भनौँ।
अनि त्यो भिडियो जब घर परिवारले पनि हेर्नुभयो होला होइन, त्यो भिडियो हेरिसकेपछि केही आफ्नो फ्यामिलीबाट घर परिवारबाट केही त्यस्तो प्रतिक्रियाहरू आए, केही कुराहरू
नै आएन त्यस्तो केही।
सम्पर्कमा आएन, केही भन्नु भएन उहाँहरूले?
केही भन्नुभएको छैन अहिलेसम्म त।
बहिनीको के छ, तपाईँको भिडियो त अवश्य नै हेर्नुभयो होला घर फ्यामिलीमा पनि है, थाहा छ होला है तपाईँहरूको हाम्रो भिडियो बनेछ भनेर?
हजुर, हेर्नुभयो होला, तर म सम्पर्कमा छैन भनौँ, कुरा हुँदैन,
ए ए कुरा भएको छ अहिलेसम्म नै कुरा भएको छैन?
भएको छैन।
लगभग कति भयो तपाईँहरू विवाह गर्नुभएको अहिले?
लगभग 3 महिना पुग्न थाल्यो अब।
3 महिना है?
हजुर,
ए, 3 महिनासम्म पनि तपाईँहरूलाई घर परिवारबाट कन्ट्याक्ट कलहरू म्यासेज केही पनि आएको छैन है?
भएको छैन, छैन।
अहिलेसम्म त्यस्तो तपाईँको एउटा खोजी गर्ने, तपाईँ बिहे गरिसक्यो भन्ने कुरा त थाहा पाइसक्नु भएको छ नि त होइन?
हजुर, अब बिहे गरेपछि अब थाहा पाइहालेँ, अनि अब त्यस्तो केही गर्नुहुन्न।
अब तपाईँ गाली गर्ने अथवा होइन अब ठिकै छ भन्ने खालको केही खालको प्रतिक्रिया पनि आएन तपाईँमा?
होइन, कन्ट्याक्टै छैन भनौँ फ्यामिलीसँग।
कन्ट्याक्टै छैन है? तपाईँले नगर्नु भएको कि उहाँले नगर्नु भएको खासमा?
उहाँले पनि गर्नु भएन, न मैले पनि गरेन भनौँ। अब
एकचोटि त गर्नुभयो होला नि तपाईँले बिहे गरिसकेपछि म विवाह गर्छु भन्ने कुरा त होइन?
पहिला गएर त्यो विवाह गरिसके म गइसकेँ, मलाई नखोज्नु भनेर। पछि बिहे भइसकेपछि थाहा पाउनुभयो, अनि आजकल भएको छैन कुरा। त्यसपछि बिहे भएपछि भएन, लगभग अब 3 महिना पुग्न थाल्यो नि, भएको छैन।
आजकल भएको छैन। तपाईँ चाहिँ कस्तो महसुस गर्दै हुनुहुन्छ अब विवाह त गरिसक्नु भएको छ होइन, वैवाहिक एउटा जीवनमा बाँधिसक्नु भएको छ, कस्तो महसुस गरिरहनु भएको छ अहिले चाहिँ?
ठिकै छ, राम्रै महसुस छ, त्यस्तो केही लाग्दैन। अब एकदम राम्रो चलिरहेछ अहिलेसम्म। अब पछि के हुन्छ अब त्यो त
पछिको दिनले बताउँछ है।
पछिको दिनले बताउँछ।
कमेन्टहरूमा तपाईँहरूको एउटा सुतार होइन, सुतार र पन्द होइन, ठकुरी,
ठकुरी चन्द्र
चन्द।
कतिपय कमेन्टहरूमा चाहिँ के अरे सुतार र एउटा चन्द होइन, ठकुरी भन्छौँ होइन हामी। कतिपय चाहिँ यो दुईवटा जातमा चाहिँ खासै इन्टरकास्ट हुँदैन, चल्छ भन्ने खालको पनि कतिपय कमेन्टहरू आएको थियो कि होइन।
आएको थिएँ।
खासमा तपाईँले चाहिँ नचल्ने नै हो कि त्यो खालको कस्तो छ वातावरण?
त्यस्तो केही होइन। अब कसैको यो सुदूरपश्चिममा त्यस्तै मान्छ कि, सुदूरपश्चिममा होइन, जस्तो कि हामीले ढोक भन्छ नि त, त्यो ढोक दिँदा हुने उहाँहरूले दिन्नन् के, त्यस्तो के
मान्दैन।
मान्दैनन्।
त्यही भएर चाहिँ भागेर नै बिहे गर्नु परेको थियो है तपाईँहरूलाई।
उसको घरमा माग्न गयो भने दिन्थेन, त्यही भएर भागेर नै बिहे गरेको।
भागेर नै त्यो आँट चाहिँ कसिसक्नु भएको थियो त्यतिखेर होइन? तपाईँले चाहिँ त्यो सुरुमा उहाँले जुन तपाईँले विवाहको प्रस्ताव त कसले गर्नुभयो पहिला? अलिकति पहिलाको भिडियोमा छुटेको कुराहरू गरौँ न थोरै।
उसले गरेको।
ए, तपाईँले गर्नुभएको थियो विवाहको कुरा पहिला?
हजुर।
कसरी आँट गर्नुभयो तपाईँले चाहिँ म बिहे गर्छु भन्ने कुरा चाहिँ?
फ्यामिलीमा थाहा भइसक्यो अनि के गर्ने त।
ए तपाईँहरूको रिलेसन फ्यामिलीमा थाहा भइसकेको थियो?
हजुर।
ए, तपाईँले पनि भनिदिनु भयो बिहे गर्नुपर्छ भनेर उहाँलाई?
भनौँ भन्थ्यो भनौँ।
अनि के भन्नुभयो उहाँले? तपाईँको मुखबाट सुन्न चाहन्छु, के भन्नुभयो जब म अब हामी बिहे गरौँ भनेर तपाईँले उहाँसँग जुन कुरा गर्नुभयो होइन, उहाँले चाहिँ के भन्नुभयो?
होइन, अझै त नगर्ने तिम्रो, अब केही कुरा हुन्छ नि आफ्नो अनि त्यही भएर अब फ्यामिलीले थाहा पाइसकेपछि अनि गरौँ भने जे पऱ्यो हजुर, जे परे जस्तो पऱ्यो पनि पालिहाल्छु भन्नु।
फ्यामिलीले? ए ए, उहाँको सल्लाह भनेको चाहिँ फ्यामिलीले नै थाहा दिउँ भन्ने हो, तपाईँको सल्लाह चाहिँ?
यस्तो हो, अब उसको घरमा सबैले थाहा पाइहाल्यो उसँग कुरा हुन्छ लभ छ भनेर होइन। अब उसको घरमा थाहा पाइसक्यो, अब घरबाटहरू पनि केही कुराहरू भन्ने होला नि त, त्यही भएर उसले भनेको बिहे गरौँ, अनि मैले नि ठिक छ अब जे गरे नि पालिहाल्छु भने, ठिक छ भने अनि गरिदिएको बिहे।
बिहे नै गरिदिइहाल्नु भयो है। अनि पशुपति जस्तो ठाउँमा पुगेर त्यो सिन्दुर हाल्ने त्यो वातावरण होइन, अब पशुपतिमा गएर बिहे गर्नुपर्छ भन्ने खालको सोच त्यो कसरी आयो तपाईँहरू दुईजनामा चाहिँ?
यस्तो हो, अब त्यहाँ गएर त्यहाँदेखि आएको 3-4 दिनपछि म त्यहाँ आएको, शिवरात्रिको अग्लो पछिल्लो दिन गरेको। अनि यस्तो भयो कि अब उसको सिन्दुर नहालेपछि त यसको घरबाट पनि लग्नेहरू यस्तो सम्भावनाहरू बढी थियो नि त।
ए अँ
त्यही भएर मैले जे पर्छ पर्छ भनेर हालिदिएको सिन्दुर, त्यहाँ पशुपति लिएर बिहे गरिदिएको।
ए तपाईँ चाहिँ मेरो श्रीमती हो भनेर अधिकार जमाउन लागि चाहिँ पशुपतिमा गएर सिन्दुर हाल्नु भएको, बिहे गर्नुभएको?
पशुपतिमा गएको, त्यहाँ सोधेको, यहाँ भन्दा त्यहाँ
कोइलेश्वर।
पट्टि गोइलेश्वरीमा जानु त्यहीँ बिहे हुन्छ भनेको, अनि त्यहाँ गएको, त्यहीँ बिहे गरेको।
गुजेश्वरी, गुजेश्वरी, गुजेश्वरी। ए, पशुपतिमा गएर डिसिजन भयो कि बिहे गर्नुको लागि भनेर चाहिँ पशुपति जानुभयो तपाईँहरू भन्दा ठ्याक्कै?
बिहे गरौँ भनेर नै गएको।
बिहे गर्नु भनेर है?
फर्स्ट टाइम म त्यही दिन गएको पशुपति बिहे गरेको दिन।
फर्स्टचोटि नै?
फर्स्टचोटि।
ए, त्यहाँ बिहे गर्छु भन्ने चाहिँ थाहा थियो तपाईँलाई? सुन्नुभएको थियो पशुपतिमा बिहे हुन्छ भनेर सुन्नुभएको
पशुपतिमा त्यस्तो थाहा थिएन, अब गएर सोधेको मैले कहाँ बिहे गर्नलाई कहाँ जानुपर्छ भनेको। अब यहाँभन्दा पनि त्यता ठिक हुन्छ भनेको एउटा ज्योतिषीले, अनि त्यहीँ गएर बिहे गरेको।
कस्तो महसुस गर्नुभयो उहाँले आफ्नो सिउँदोमा सिउँदो एउटा लाउँदै गर्दाखेरि होइन, कस्तो महसुस हुँदो रहेछ त्यतिखेर चाहिँ?
खुसी थिएँ भनौँ। आइसकेपछि थाहा पाएले पछि फ्यामिलीले थाहा पाएपछि लग्छन् कि भनेर हामी त्यहीँ आएको, अनि आएपछि त्यहीँ बिहे गऱ्यो भनौँ।
ए तपाईँलाई त्यो खालको डर चाहिँ थियो मनमा, कतै हामी एकअर्कामा छुट्टिनुपर्छ कि अथवा फ्यामिलीले छुट्याउँछ कि भन्ने खालको डर चाहिँ थियो तपाईँहरूमा?
पहिला थियो, पछि बिहे गरेपछि भिडियो हालिदियौँ अनि भाइरल भयो भनौँ, त्यसपछि डर लागेन।
ए, तर त्यो डर चाहिँ हुँदो रहेछ। तपाईँले डर कतिको भयो बिहे गर्नुभन्दा अगाडि होइन, अनि बिहे गरिसकेपछि त्यो एक खालको मनमा होइन परिवर्तन कस्तो हुँदो रहेछ?
बिहे गरेको 3-4 दिनसम्म त यस्तो कि अब त्यहीँ किर्तिपुर बस्ने अरूले यसको घरमा भन्ने हुन् कि होइन, यसको घरबाट आउने हुन् कि भनेर म रुमबाट घुस्दिनँ कि कहिले त। मेरो 4-5 दिनसम्म त म क्लास नि गएको थिएन। त्यसपछि गएको, जब बिहे गरेँ भिडियोहरू भाइरल भयो। अनि अब यति भाइरल भइसकेपछि पनि के लग्रान
के डर गर्नु भएन?
केही डर थिएन। त्यसपछि गएको म क्लास नि।
ए, अनि फ्यामिलीबाट खोज्छ कि अथवा छुट्याउँछ कि अथवा कुनै एउटा होइन गाली गर्छ कि अब पिटाइ खाइन्छ भन्ने खालको डर पनि भयो तपाईँलाई?
त्यस्तै हो, अब देखेपछि उसलाई लग्ने हुन् कि यस्तो यस्तो कुराहरू मनमा खेलिरहने कि।
खेलिरहने, त्यो खालको तनाव चाहिँ भोग्नुभयो तपाईँले। तपाईँले चाहिँ कस्तो भोग्नुभयो बिहे गरिसकेपछि?
डर लाग्थ्यो मलाई पनि, लाग्न त अब आउन त आइयो तर के गर्ने के हुने पछि गएर पनि भनेर।
डर लाग्थ्यो?
अझ पनि रुमबाट हामी निक्लिनु जो त्यही बिहे गरेको दिन निक्लेको, अनि त्यसपछि पनि निक्लेनौँ। अझ फ्यामिलीले यताबाट बस्थे नि, किर्तिपुरमा धेरै बस्थे, अनि तिनीहरूले फ्यामिलीलाई यता छन् भन्ने हुन् कि आउने हुन् कि भनेर त्यो डर लाग्थ्यो पहिला पहिला, पछि पछि लागेन, पहिला धेरै डर लाग्थ्यो।
ए डर लाग्थ्यो त्यो खालको। तपाईँहरूलाई त्यो तपाईँको यो उमेरलाई लिएर पनि कमेन्टहरू आएको छ कि होइन, अहिले यो उमेरमा बिहे गर्ने भएको छैन अथवा बिहे गर्ने उमेरै पुगेको छैन भन्नुभएको छ, तर हामीले पहिलेको भिडियो पनि खुलाइसकेको थियौँ तपाईँहरूको उमेर होइन। के भन्नु छ तपाईँहरूलाई उमेरको विषयलाई लिएर?
केही छैन, उमेर त पुगिसक्यो अब। त्यही हो।
उमेर विषय को को जेठो को कान्छो तपाईँहरू दुवैजनामा?
म जेठो ऊ कान्छो।
ए तपाईँ चाहिँ जेठो? ठ्याक्कै भन्दा कति भयो भन्नु नि एकचोटि फेरि।
मलाई 20 भइसक्यो।
तपाईँ 20 वर्ष पुग्छन् भयो है।
अँ।
त बहिनी कति वर्ष पुग्नुभयो?
मलाई 18।
18 वर्ष पुग्नुभयो।
हजुर।
एउटा कानुनी रूपमा पनि तपाईँहरूको एउटा बिहे गर्ने त्यो उमेर पार गरिसक्नु भएको छ है।
हजुर।
अनि अहिले चाहिँ परिवारसँग त त्यो छैन, अनि परिवारबाट टाढा रहेर एकअर्कामा यो जुन बाँच्नको लागि कतिको गाह्रो हुँदो रहेछ?
त्यस्तो केही छैन।
सधैँको लागि परिवार त्याग्नु भएको तपाईँले?
उसको त हो, अब मेरो त होइन। उसको त सधैँको लागि त्यागिसक्यो भनौँ।
ए तपाईँको घर फ्यामिली चाहिँ उहाँले स्वीकार्नुहुन्छ बुहारीको रूपमा?
मलाई स्वीकार छ यसलाई त।
अहिले फोन कल भयो होला नि तपाईँको त घर परिवारमा होइन, के भन्नुहुन्छ अहिले चाहिँ उहाँले?
अँ घरमा अब आजकल हुन लाग्छ कल। अब मेरो भाइको बिहे थियो, बिहेमा आइज भनेको थियो घरबाट होइन। भाइको बिहेमा आइज भन्यो, अनि तेरो पनि बिहे गरिदिन्छु यतै भन्ने भनेको थियो।
ए
अब उसको घर नि त्यहीँ नजिक थियो, त्यही भएर म गएको थिएन बिहेमा पनि।
ए ए हजुर। कति टाढा पर्छ तपाईँको घर?
आधी घन्टा लाग्छ त्यहाँबाट मलाई।
आधी घन्टा। ए भाइको पनि बिहे भयो यसै यही वर्ष भएको तपाईँको भाइको बिहे पनि?
12 गते भएको, यही वैशाख 12 गते भएको। अँ।
तर तपाईँ जानु भएन।
म गएन। मेरो दिदी, मेरो दादा, ठुलो बुबाको छोराछोरी यहीँ बस्थे कि, उनीहरू गएका थिए, म चाहिँ गएन।
तपाईँलाई नि घर चाहिँ कतिको मिस हुन्छ, एक खालको हुन्छ नि मिस त होइन, जे भए पनि कतिको मिस हुन्छ घरहरू फ्यामिलीहरू कति मिस हुन्छ?
मिस त हुन्छ, अब जे जस्तो आए पनि अहिलेसम्म हुर्काउनु भएको छ, पाल्नु भएको छ नि उनले पनि, अब सम्झना त आउँछ भनौँ। आए पनि अब यतै नस्वीकारे पनि उनले सम्झन्छु, सम्झना त म उनलाई।
सम्झिनुहुन्छ?
हजुर।
उहाँले आउनुहोस् होइन, अब चाहिँ हामी ठिक छ, हामी स्वीकार्छौँ भन्नुभयो भने तपाईँ जानुहुन्छ आफ्नो फ्यामिलीमा भेट्नलाई?
जान्थेँ, तर त्यस्तो होला भन्ने मलाई लाग्दैन, स्वीकार्नुहुन्न सायद कहिले पनि।
ए त्यो खालको छ है तपाईँको फ्यामिलीमा चाहिँ?
हजुर। हजुर।
किन योभन्दा अगाडि तपाईँको फ्यामिलीमा कुनै इन्टरकास्टै नभएको अथवा इन्टरकास्टै नमान्ने त्यो खालको छ तपाईँको फ्यामिलीमा?
थिएन योभन्दा फर्स्टचोटि भनौँ।
तपाईँले पहिलोचोटि है इन्टरकास्ट गर्नुभयो।
थिएन योभन्दा।
तपाईँ घरको कुन चाहिँ छोरी हो?
म कान्छो।
कान्छी हो? कान्छी।
छोरोमा दाइ छ, त्यसपछि म हो।
हजुर। ए तपाईँ छोरीमा एक्लै हुनुहुन्छ तपाईँ?
जेठी हजुर।
ए तपाईँको बहिनीहरू दुईवटा?
दुईवटा छन्।
ए तपाईँ जेठी छोरी हुनुहुन्छ है?
हजुर। हजुर।
ए त्यही भएर पनि फ्यामिलीले धेरै आश गरेको हुनसक्छ तपाईँमाथि।
थियो भनौँ, अब के गर्ने, त्यस्तै भइहाल्यो।
थियो होला।
सरी भन्छु उनलाई।
तपाईँलाई त्यो लाग्छ कतै गल्ती गरे जस्तो लाग्छ कि महसुस हुन्छ कि होइन जे गरे पनि ठिक छ मेरो लाइफ हो भन्ने खालको के लाग्छ, के फिल आउँछ?
होइन, उनीहरूले एक्सेप्ट गर्ने भएको भए यस्तो हुन्थेन होला। म पनि फ्यामिलीसँग भेट्न पाउँथेँ, उनीसँग कन्ट्याक्टमा हुन्थेँ नि।
हुन्थ्यो।
त्यही भएर हाम्रो अब कास्टकै कारण भएर, त्यही भएर भनौँ, उनले एक्सेप्ट गर्नुहुन्न कहिले पनि।
कास्टकै कारणले गर्दा आज तपाईँहरू जस्तो एउटा युवा पनि होइन, एउटा वैवाहिक जीवनमा बाँधिनु भएको जोडी पनि एउटा टाढा रहेर बस्नु परेको छ, बाध्यता छ अहिले है।
त्यस्तै छ।
अब उहाँलाई चाहिँ अब घर फ्यामिलीबाट त तपाईँले छुट्याएर ल्याइसक्नु भएको छ होइन, कसरी चाहिँ अब फ्युचरमा भनौँ न एक खालको प्लान होला नि त, एउटा फ्युचर प्लान भन्ने कुरा कसरी अघि बढ्दै हुनुहुन्छ अहिले?
अब अहिले पढाइ छ, अब पढाइ सकेपछि के हुन्छ, नत्र छँदैछ ती खाडी मुलुक।
ए वैदेशिक रोजगारलाई पनि तयारी गर्दै हुनुहुन्छ?
अँ, अरू के छ र नेपालमा त्यस्तो केही छैन भनौँ।
के छ तपाईँको फ्युचरमा प्लान सोच्दै उहाँसँगको भनौँ न?
अब अहिलेसम्म त भनौँ, अब पछि हेरौँ के हुन्छ। त्यस्तो
एउटा भनौँ न तपाईँहरू एउटा रिलेसनमा हुँदै गर्दाखेरिको त्यो अवस्था होइन, अनि एउटा एकअर्कामा श्रीमान श्रीमती भइसकेपछि अवस्थामा के चाहिँ फरक हुँदो रहेछ, के चाहिँ जिम्मेवारी आउँदो रहेछ अलिकति पहिलाभन्दा अहिले चाहिँ?
जिम्मेवारी त हुन्छ भनौँ, अब छोरी र बुहारीमा फरक हुन्छ नि त, त्यही भएर फ्युचर प्लान पनि अहिले अब साथमा त्यस्तो केही छैन मसँग, न त डकुमेन्ट न त जन्मदर्ता नै भनौँ अहिले।
ओके।
अब पछि गएर सोच्नु पर्ला के हुन्छ।
तपाईँहरूको माया प्रेम चाहिँ अहिले कस्तो खालको छ? जस्तो रिलेसनमा जति माया प्रेम हुन्छ नि, बिहे गरेपछि त्यति हुँदैन भन्ने पनि हुन्छ कि होइन? अहिले चाहिँ माया प्रेम बढ्दैछ कि घट्दैछ, के महसुस गरिरहनु भएको छ तपाईँहरूले चाहिँ?
होइन, त्यति छ भनौँ, कहिलेकाहीँ झगडा हुन्छ त्यही हो भनौँ।
झगडा नि हुन्छ तपाईँहरू कहिलेकाहीँ भन्नुहुन्छ?
होइन, त्यही मजाकमा भनौँ न,
ए कहिलेकाहीँ त्यो त सबैको हुन्छ।
कहिलेकाहीँ मात्र हो, त्यति खास कहिलेकाहीँ त उठ्छ नि त रिस उठेपछि हुन्छ। कहिलेकाहीँ उसलाई रिस उठ्छ म बोल्दिनँ, मलाई रिस उठेको बेला ऊ बोल्दिनँ, बस त्यो कहिलेकाहीँ अब भइहाल्छ भनौँ।
ए त्यो खालको सम्झौता नि गर्नुभएको छ, म रिसायो भने तिमी चाहिँ नबोल्नु है भन्ने खालको पनि भएको छ कहिले?
त्यही हो।
होइन त्यो मजाकमा मात्र भनौँ न,
हो त।
होइन कि हामीहरू त्यो पहिले पनि जति बेला रिलेसनसिपमा थियो नि त, एउटाले बोल्यो अर्को नबोल्ने, उसले बोल्यो मैले नबोल्ने के, अब त्यत्तिकैमा अब झगडा पनि बढ्दैन नि त, त्यही भएर त्यस्तो केही लाग्दैन।
ए
रिलेसनसिपमा पनि त्यस्तो झगडाहरू होइन कहिले भएको थिएन। अब यहाँ आएर कहिलेकाहीँ हुन्छ, अब त्यो त हुने कुरा हो होइन, तर त्यति खासै झगडा हुँदैन, कहिले बोलाबोल मात्र हो त्यो झगडा भनेको पनि हाम्रो।
ए ए मजाक।
त्यो पनि मजाकमा है, त्यस्तो कि होइन।
को चाहिँ बढी रिसाउने तपाईँ दुईजनामा? बढी तपाईँ रिसाउने?
मलाई धेरै छिटो छिटो रिस उठ्छ कि कहिले जहिले पनि।
के कुरामा रिसाउनुहुन्छ प्रायः?
त्यस्तै कहिलेकाहीँ जोरले बोल्यो भने होइन, भनेको नमान्यो भने होइन,
ए तपाईँ चाहिँ के कुरामा रिस उठ्छ उहाँको विशेष गरी?
के कुरा
हुन्छ नि एउटा तपाईँ एउटा रिसाउने कारण, झगडा गर्ने कारण हुन्छ नि त, के कुरामा चाहिँ कुरा मिल्दैन प्रायः?
त्यस्तो केही हुँदैन, कहिले केही हुन्छ भनौँ, कहिले केही त्यस्तै टाइप।
कहिलेकाहीँ घुम्न जाउँ भनेपछि नाइ नजाने भनिदिने, अनि त्यहीमा रिस उठ्ने मलाई कि त्यो
किन नजाने होइन?
यहीँ कतै यताउति घुम्न जाउँ भन्ने नजाने भनिदिने, त्यहीमा रिस उठ्ने। त्यति
प्रायः घुम्न चाहिँ कसले प्रायः जाउँ भन्छ, तपाईँले कि तपाईँले?
मैले
तपाईँले जाउँ भन्नुहुन्छ। ए त्यसपछि चाहिँ कुरा मिल्छ होइन एक खालको।
मिलिहाल्छ। अब
कति लामो समय बस्नुभयो तपाईँहरू प्रेम सम्बन्धमा?
3 वर्ष,
3 वर्ष बस्नुभयो है।
हजुर।
3 वर्ष बसियो अनि गरियो,
3 वर्षमा चाहिँ कस्तो कस्तो पलहरू तपाईँले बिताउनु भयो सम्बन्धमा बस्दाखेरि, आज पनि सम्झनको लागि योग्य छन् होइन? कस्तो खालको पलहरू थियो ती?
ठिकै थियो, राम्रै थियो भनौँ।
कस्तो भेट्ने कुराहरू हुन्छन् होइन? अब दिनकै भेट्ने कुराहरू होलान् अथवा समय मिलाएर भेट्ने कुरा होलान्, को चाहिँ बढी भेट्न चाहन्थ्यो?
होइन,
त्यस्तो होइन कि यस्तो हो, बिहे नगरुन्जेलसम्म अब कहिलेकाहीँ मात्र जाने भयो नि त उता मेलाहरूमा, यताबाट हेरिरहनु मात्र हो कि कहिलेकाहीँ त अब यस्तो हो, अब ऊ छिटै छिटो भन्दा पनि कहिलेकाहीँ मेलै नजाने होइन।
कस्तो हो?
अब म पनि अब साथीहरूसँग रमाउने त्यस्तै भनौँ न, जहाँ गयो साथीहरूसँग रमाएर जाने होइन, त्यस्तो मलाई केही लाग्थेन कि। अब बिहे गर्छु भन्ने सोचेको थिएँ, गरेँ पनि होइन, उहीसँग बिहे गर्छु भन्ने सोचेको थिएँ, त्यस्तो केही गरेँ, त्यस्तो भेट्ने सेट्ने कुराहरू त्यस्तो केही भएन।
ए मेलातिर जाँदा चाहिँ त्यो हेरेर मात्रै हुन्थ्यो, भेटघाट हुँदैन थियो?
थिएन, भेटघाट हुन्थेन, म लाजले
ऊ लाजले मुखै नहेर्ने कि, त्यस्तो कि मलाई देखेपछि यताबाट हिँडेपछि त्यस्तै घोप्टो मुन्टो गरेर हिँड्ने, यसरी पनि नहेर्ने कि, धेरै लाज।
ए अँ। फोनमा त तपाईँहरू सल्लाह हुँदैन नि त, भेट्न आऊ, भेट्न जाउँ, भेट्नुपर्छ भन्ने खालको त कुरा त पहिल्यै हुन्थ्यो होला नि त होइन?
त्यस्तो कहिले भएन कि।
होइन, पहिला त्यस्तो भेट भएको थिएन भनौँ,
अनि त्यो जब त्यो तपाईँ पर्खाइमा बस्नुहुन्छ नि, भेट्नुपर्छ भन्ने कुराहरू, अनि भेटिसकेपछि त्यो पर्खाइ होइन कस्तो हुन्छ त्यो अनुभवमा चाहिँ आफूले चाहेको मान्छेसँग भेट हुँदाको?
राम्रै लाग्छ भनौँ,
अब के हुन्छ, अब फर्स्ट टाइम गाडीबाट उत्रेको हो, उत्रेकै दिन फर्स्ट टाइम सँगै हिँडेको भनौँ न, त्यही दिनको भेट हो, यतै हो काठमाडौँ।
यतै भेटेको भनौँ।
तपाईँ गाउँ पनि नजिकै भन्नुभयो, 3 इयर्ससम्म तपाईँ रिलेसनमा होइन, अनि त्यो बिचमा भेटी भएन कहिले पनि?
नाइ, त्यस्तो केही हुन्थेन कि मलाई त्यस्तो भेट्ने कुरा गर्ने होइन, त्यस्तो मतलब हुन्थेन कि मलाई। अब कुरा गर्दा नि कलमा हुन्थ्यो होइन, अब मलाई त्यो कलमा कुरा गरेको त्यो अगाडि कुरा गरेको एउटै लाग्थ्यो कि, त्यही भएर त्यस्तो म केही सोचेन कि त्यो। अब थाहा थियो मलाई बिहे गऱ्यो उहीसँग गर्छु भन्ने।
फोन चाहिँ हुन्थ्यो जे भयो नि होइन?
फोन चाहिँ हुन्थ्यो।
अलिकति लङ टाइमसम्म फोनमा कति समयसम्म तपाईँहरूको गफ हुन्थ्यो त्यो भनौँ न त्यो रिलेसनमा हुँदाखेरि?
पहिला त रेगुलर थिएन, पछि पछि भनौँ बिचमा म बिरामी थिएँ, त्यही भएर पछि पछि भएको।
ए हजुर।
अनि म त्यहाँ अथरी आएको पढ्नलाई, यहाँ आएपछि रेगुलर भयो भनौँ कुरा, अनि बिहे गरेको पछि अनि यतै भेटेको भनौँ।
हजुर। ए कति पढ्नु भएको छ हजुरले चाहिँ?
10।
10 क्लास पढ्नु भएको छ।
हजुर।
हाम्रो कति पढ्नु भएको छ भाइले चाहिँ?
+2।
+2 सकाउनु भएको छ। ए फोनमा मात्रै सीमित रह्यो तपाईँहरूको त्यो रिलेसन त्यसो भए है?
फोनमा मात्र।
हजुर।
कति घन्टा बोल्नुहुन्थ्यो प्रायः दिनमा रिलेसनमा हुँदाखेरि, कति समय बित्थ्यो फोनमा?
अब शनिबार चाहिँ अब त्यो घरमा उसको थाहा थिएन होइन, गोठालो जाने, अब दिनभरि बोल्ने। म चाहिँ अब त्यस्तो घरमा पनि त्यस्तो केही कामै नगर्ने कि, अब फोन गर्न गऱ्यो बस दिनभरि भयो कि।
ए
अब यहाँ अतर यहाँ आइसकेपछि त रातभर पनि बोल्ने होइन, दिनमा अब दिनभर नि बोल्ने, रातभर नि बोल्ने होइन। त्यस्तो गर्दा गर्दा अब
24 घन्टासम्म नि बिताएको छ फोनमा कुरा बोलेर?
होइन,
24 घन्टा छैन। अब यहाँ आएपछि त मैले अब त्यो च्याट हुन्थ्यो,
यहाँ आएपछि त बोल्ने कुरै भएन नि होइन, भेट भइहाल्थ्यो होइन?
मतलब के यो अतरिया म यहाँ काठमाडौँ के, यहाँबाट अब च्याटमा कुरा हुन्थ्यो, अब भिडियो कलमा हुन्थ्यो होइन।
ए ए ओके।
अब गाउँमा त्यस्तो 4 घन्टाको फर्स्ट चोटि 4 घन्टा हो, अब मैले हेरेको थिएँ कि एक दिन 4 घन्टा।
ए ए 4 घन्टासम्म चाहिँ लङ कुरा भएको छ है।
अब दिनमा यस्तो हुन्थ्यो कि अब दिनमा कुरा गर्दा त्यो 1 घन्टा
फ्यामिलीहरू भन्थ्यो नि त, घरका हुन्थे, त्यही भएर म गर्थेन कल।
फोन चाहिँ कसले गर्नुहुन्थ्यो प्रायः विशेष गरी तपाईँले कि तपाईँले गर्नुहुन्थ्यो?
पहिला पहिला भनौँ, पछि मैले भनौँ।
पहिला मैले गर्थेँ होइन, पछि पछि उसले नि गर्थ्यो।
सुरु सुरुमा चाहिँ तपाईँले गर्नुहुन्थ्यो, उहाँले इम्प्रेस पार्नु पनि होला कल गरे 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 खालको।
पहिले म नि गर्थेँ कल, समथिङ 1 वर्ष जति मैले गरेँ। अनि
एक वर्ष गर्नुभयो।
अब बिचमा उनले नि गर्थ्यो, त्यसपछि त मैले होइन ऊ मात्र गर्थेँ कि कल, मैले त्यति खासै कल गरिनँ कि, ऊ आफै कल गर्थे।
कहिले काहीँ तर सबभन्दा बढी।
त्यस्तै भनौँ।
भनेपछि तपाईँले सुरु सुरुमा चाहिँ उहाँलाई कल गरेर भयो भने इम्प्रेस पार्नुभयो, पछि उहाँ आफैले गर्न लाग्नुभयो त्यसपछि हो?
पछि फ्यामिली पनि हुने भयो नि त, मेरो कुरा कहिले हुन्छ हुँदैन भने जो बेला टाइम मिल्यो त्यो बेला म गर्थेँ कि, त्यही भएर भनौँ।
लुकीछिपी गफ गफ गर्नु के कल गर्नु कुरा गर्नु पर्थ्यो है तपाईँहरूलाई फ्यामिलीमा?
पहिला थाहा थिएन, अचेल बिहे गरे बित्तिकै त्यतिकै थाहा पाएको, पहिला कसैलाई थाहा थिएन 3 वर्षसम्म घरकोलाई।
तपाईँहरू एउटा रिलेसनमा बस्दा बस्दा पनि आफ्नो रिलेसन एउटा विवाहमा परिणत गर्नुभएको छ, तर धेरैजनाको त्यो सम्भव हुँदैन होइन, रिलेसनमा मात्रै सीमित हुन्छ। कतिको आफूलाई भाग्यमानी फिल गर्नुहुन्छ होइन, कस्तो आफू सक्सेस भएको आफ्नो रिलेसनमा भन्ने खालको फिल हुन्छ?
म त भाग्यमानी छु जस्तो दाइ, किनकि 3 वर्षसम्मको लभ थियो होइन। अब छुट्छ कसैको छुट्छ, मेरो चाहिँ सक्सेस भयो है, त्यही हो। अब पहिले छुट्यो त्यो होइन, उसँगको लभ चाहिँ सक्सेस भयो, त्यही हो।
हजुर। पहिला पहिला पनि तपाईँ अरूसँग रिलेसन हुनुहुन्थ्यो?
म थिएँ भनौँ।
तपाईँलाई थाहा थियो? मजाले सुन्नुभयो तपाईँले त?
थाहा थियो मलाई,
थाहा थियो। ए तपाईँ रिलेसन हुनुभन्दा अगाडि उहाँको रिलेसन थियो?
थियो,
ए तपाईँको चाहिँ त्यस्तो?
थिएन मेरो त।
ए कतिको खुसी हुनुहुन्छ आफ्नो रिलेसन त सक्सेस भएको छ होइन, विवाहमा परिणत भएको छ नि त अहिले, कति खुसी हुनुहुन्छ, कसरी हेर्नु भएको छ?
खुसी भएको छ भनौँ, खुसी भएको छ भनौँ। यदि अब बिचमै अब बिहे नभएको भए, फ्यामिली थाहा पाएको भए खै के हुन्थ्यो थाहा थिएन त मलाई, अब त्यही भएर सही छ भनौँ।
धेरैजनाले तपाईँहरूलाई चाहिँ हेरेर होइन,
त्यो बेला सानै थिएँ भनौँ म, फर्स्ट कल गरेको भनेको, फोन गरेको भनेको उहाँलाई मात्र हो मैले पहिला।
धेरैजनाले चाहिँ तपाईँहरूलाई होइन यो तपाईँहरूको उमेरलाई लिएर तपाईँ बिहे नै गर्ने बेला भएको छैन भन्नु पनि हुन्छ कि होइन, बिहे गर्न उमेरले छेक्दो रहेछ अथवा तपाईँहरूले गर्नुभएको विवाहले चाहिँ तपाईँहरूले के पाउनुभयो त खासमा?
ए त्यस्तो भन्नेहरूले त भन्दै गर्छ होइन।
बिहे गर्न उमेरै चाहिँदो रहेछ खासमा?
ए चाहिँदैन त्यो उमेर सुमेर भन्ने कुरा होइन, माया हुनुपर्छ होइन।
चाहिँदैन।
अब यस्तो हो, मैले पनि आजै बिहे गर्ने सोचेको थिएन होइन। अब 3-4 वर्षपछि गरौँला पहिले होइन, त्यस्तो लाग्थ्यो। अब कारणवश उसको घरमा थाहा पायो, अब के गर्ने, गर्नै पर्यो, गरिदिएँ।
है, तपाईँ के भन्नुहुन्छ?
उमेर पनि चाहिन्छ छैन त। अब रिलेसनमा बस्दाखेरि फ्यामिलीले एक्सेप्ट गर्ने खालको भए त्यसरी त अब आफ्नो लाइफ पनि बनाउँथे नि त, आफ्नो सपना पुरा गरेर।
ओके।
अनि बिहे गर्दाखेरि भोलि हामीलाई नै सजिलो हुन्थ्यो नि त। त्यही भएर अब केही कारणले भनौँ उमेर चाहिँदैन भनौँ, बिहे गर्न आँट्यो भने गरिन्छ भनौँ।
तर एउटा फ्यामिलीको एउटा बाध्यतावश होइन, समाजको बाध्यतावश तपाईँहरूले बिहे गर्न चाहिँ बाध्य हुनुभयो, घर छोडेर हिँड्न बाध्य हुनुभयो, यो कुरा चाहिँ भन्न सक्छौँ होइन।
हजुर हजुर।
के रहेछ विवाह भनेको चाहिँ, के कुराको अहिले भनौँ न ज्ञान भयो भनौँ, विवाहले चाहिँ कसरी बुझ्नुभयो अहिले चाहिँ, के रहेछ विवाह चाहिँ खासमा?
यो भनेको हामीले त त्यहीँ गएर हाम्रो फेरि लगभग 2 मिनटको मात्र भयो होला सायद त्यहाँ।
2 मिनटको भन्नाले?
मतलब
यस्तो के त्यहाँ सिन्दुर हाल्यो, रिट्यो,
ए
त्यही
बस्ती, त्यही बिहे भने ऊ।
होइन होइन, त्यो त एउटा प्रक्रियागत कुरा भए होइन, तर पनि तपाईँले सोचेको विवाह चाहिँ कस्तो खालको रहेछ, विवाहलाई चाहिँ होइन के बुझ्नुभयो तपाईँहरूले चाहिँ?
होइन हामीले भनेको त्यही हो भनौँ कि
ठिकै छ, ठिकै छ। अब बिहे नि के भनौँ, त्यस्तो अहिलेसम्म त त्यस्तो केही भएको छैन।
राम्रै छ भनौँ।
अब पछि के हुन्छ अब त्यो त कसैलाई थाहा छैन होइन। जे गरे नि ठिकै छ भनौँ, अहिलेसम्म त एकदम राम्रो छ। अब पछि के हुन्छ।
2 मिनटमै सघाउनु भयो अरे सिन्दुर हाल्नुभयो तपाईँहरूले?
खै त्यतिखेर
अब त्यस्तो हो, अब यस्तो हो, अब सिन्दुर हाल्यो अनि त्यो पानी मेरो भिडियोमा खान त, अब त्यो पानी यसो
बुझेँ त्यो भिडियोमा।
त्यो बोतलमा पानी लगाएको थियो कि हामीले त्यहीँबाट, अनि थियो
रिटाएर अनि त्यसपछि सात
तपाईँहरू दुईजना मात्रै हुनुहुन्थ्यो त्यहाँ मन्दिरमा?
हामी दुईजना मात्र थियौँ।
दुईजना मात्र।
एउटा अरूले नै भिडियो खिचिदिएको।
ए
अनि अब त्यो मन्दिरको पुरा के पुरा 7 राउन्ड होइन होइन, त्यो एउटा विदेशी थियो कि को त्यो सायद त्यस्तै थियो। अनि उसले भनेको सात सात भन्दै थियो,
अमेरिकन हो कि
ए
सातचोटि घुम्नु भन्दै थियो कि त्यो।
ए
अब त्यो बामनले त तिनचोटि भनेको थियो।
ए
अब हाम्रो गाउँघरमा पनि सातचोटि घुम्ने होइन, सातचोटि त्यो पुरा मन्दिरको के पुरा त्यो पुरा मन्दिर घुमेको।
सातचोटि।
त्यति हो। अब त्यसपछि आएको रुममा, त्यही हो बिहे भनेको मेरो।
दुईजना त्यो आँट चाहिँ गर्नुभयो है, सातचोटि मन्दिर घुमेर सिन्दुर हाल्छु भन्ने खालको होइन, आज चाहिँ मेरै बनाउँछु भन्ने खालको।
त्यही हो। अब घरबाट पनि त्यो भाइको बिहेको त्यही भएर यहाँ तिम्रो पनि बिहे गरिदिन्छु घर आऊ भन्दै थियो कि घरबाट। नाइ भने मैले, गर्छु पछि आफै आफै गरौँला जे गरेँ नि होइन, अहिले त गरिसकेँ मैले बिहे।
गर्छन्। जे भने एक खालको तपाईँहरूको बिहे त भइसक्यो होइन, तपाईँ एउटा श्रीमान श्रीमती भइसक्नु भयो। खासमा चाहिँ पहिले चाहिँ सोच्नु भएको थियो म यो खालको चाहिँ बिहे गर्छु, यसरी बिहे गर्छु भन्ने खालको, हुन त तपाईँ मन्दिरमा भइसक्यो, त्यो पनि एकअर्कामा होइन मन मिलेर भयो। सोच्नु भएको थियो अरू फरकले अथवा के भन्छ नि पञ्चे बाजा बजाएर अथवा त्यो खालको चाहिँ सोच्नु भएको थियो?
अब त्यस्तो त दाइ त्यो सम्भव
थिएन त्यो घरमाबाट दिने भए त गर्थेँ होइन त्यस्तो। अब गर्ने त भागेर थिएँ नि त हामी बिहे त, त्यही भएर अब यहाँ घरमा होला सायद।
के छ त अब ल अन्तिममा छौँ हामी होइन, दुईजना त हुनुहुन्छ, अब बिहे पनि भइसक्यो, अब फ्युचरको बारेमा अथवा आफू दुईजनाबाट तिनजना बन्ने खालको सोच होइन, के फ्युचरमा त्यस्तो के सोच्नु भएको छ?
त्यस्तो त्यस्तो केही छैन दाइ होइन, आजकल त त्यस्तो केही छैन।
आफूलाई नै सम्हाल्न सकेको छैन।
अँ भनौँ त्यही हो, त्यस्तो केही छैन।
त्यो फ्युचरमा हुने कुराहरू भयो है।
जब आफू आफ्नो खुट्टामा उभियो त्यो अब फ्युचरमा भनौँ,
पछि फ्युचर
पहिला आफ्नो भविष्य बनाउँछौँ हामी।
पछि सोच्नु पर्ला होइन, अहिले त दुईजना मात्र हो, त्यही हो।
दुईजना मात्र है। ठिक छ ल, अन्त्यमा छौँ होइन। मैले सुरुमा नि तपाईँलाई भनेको थिएँ, तपाईँको जुन भिडियो हामीले पहिला राखेका थियौँ, जस्तो तपाईँको उमेरको विषयलाई लिएर, कास्टको विषयलाई लिएर होइन, तपाईँहरूप्रति जुन कमेन्ट गर्नुभएको थियो उहाँहरूलाई के भन्न चाहनुहुन्छ विशेष गरेर?
त्यो कमेन्टहरू गर्नेहरू गर्दै जान् कि मलाई केही फरक, हामीलाई केही फरक पर्दैन तिनीहरूको कमेन्टले होइन। त्यो मैले हेरेको थिएँ कमेन्ट होइन, कमेन्ट हेरेको थिएँ। अनि त्योमा त्यो धेरैले त सही कमेन्टहरू गरेको थियो होइन, एकदम धेरै भन्नाले धेरै धेरैले। अब त्यो दुई चारजनाहरूले अब भोगेको थियो भनौँ भनेको थियो होइन। त्यो तिनीहरू भन्नेहरू भन्दै भन्दै जान्, केही फरक पर्दैन होइन। सकभर त त्यस्तो नराम्रो कमेन्टहरू नगरिदिनु होला है भन्छु। अब त्यति पनि भनेपछि नमाने गरिदिनु, केही फरक पर्दैन मलाई, जे गरे पनि होइन, जस्तो कमेन्ट गरे पनि।
केही फरक पर्दैन होइन? तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, जस्तो तपाईँलाई चाहिँ नि अब यो चाहिँ जुन तपाईँ दुईजनाको कास्ट छ होइन, शत्रु भन्नुभयो होइन, शत्रु र सुता, सुता माफ गर्नु, सुतार र चन्द, यो चाहिँ सिमिलर जात हो, बिहे गर्न मिल्छ भनेर पनि कतिपय कमेन्ट आइरहेको हुन्छ होइन, त्यो विषयलाई लिएर होइन, अनि त्यसपछि तपाईँको जुन एजको विषय लिएर अहिले नै बिहे नगर्दा चाहिँ हुन्थ्यो भन्ने खालको कतिपय कमेन्टहरू पनि आइरहेको हुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
सुतार। अब त्यो इन्टरकास्ट भन्दैन नि त, अब यता तराईतिर हुन्छ होला सायद लाग्छ मलाई,
ए हजुर,
त्यो
तर हाम्रो गाउँतिर हुँदैन नि।
सुदूरपश्चिमको जो हुन्छ नि त, त्यसले कहिले पनि त्यस्तो कमेन्ट गरे नहोला के।
ए
अब त्यतातिर त्यस्तै मान्छ कि, अब यता उता थाहा हुन्छ नि त।
उनीहरूलाई थाहा हुन्छ नि त के हुन्छ भन्ने, त्यही भएर त्यहाँ घरतिर त्यहाँ कसैले मान्दैन, सबले इन्टरकास्टै भन्छ।
हजुर, त्यो खालको छ।
यतातिर हुने भएकाले सायद छेत्री भन्दाखेरि हुनु होला, सायद बिहे हुन्छ होला, त्यही भएर कमेन्ट गर्नुभयो होला।
हजुर,
नराम्रो कमेन्ट गर्ने राम्रो गर्ने त ऊ त सबको आफ्नो सोच हो नि। त्यो उनले सही तरिकाले लियो भने सही, नराम्रो तरिकाले लियो भने नराम्रै हुने हो नि। जे सही लाग्छ भनौँ, अब जिन्दगी बिताउने त हामीले हो नि, त्यही भएर भनौँ।
ओके, उहाँलाई थाहा नभएर पनि त्यो खालको कमेन्ट गर्नुभयो होला।
उनले राम्रो लाग्छ भने राम्रो कमेन्ट गर्दा हुन्छ, जस्तो उनलाई लाग्छ त्यस्तै कमेन्ट गर्दा हुन्छ भनौँ, त्यस्तो फरक के हुन्न।
ओके, उहाँलाई थाहा नभएर पनि होला सायद, ठाउँ अनुसार पनि फरक फरक हुन्छ नि त होइन। हुन्छ, तपाईँहरूलाई दुवैजना, हजुर नबुझेर त्यही त ठाउँ चाहिँ फरक भएर नि होला।
नबुझेर पनि भन्न सक्छ नि कोही। हजुर।
ल, तपाईँहरू दुवैजनालाई आज फेरि हामी अर्को भिडियोको साथमा आएका छौँ होइन। दाम्पत्य जीवनको फेरि पनि शुभकामना दिन चाहन्छु। समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
सब उता हेऱ्यो गुरुहरूले भाइले, त्यहाँबाट एकचोटि हेऱ्यो नि।